नमस्कार दर्शकवृन्द, यतिखेर हामी टियु क्रिकेट मैदानमा छौँ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा धमाधम काम भइरहेको छ। तपाईले दृश्यमा देखिराख्नु भएको छ। यतिखेर तपाई नमस्ते खबर युट्युब च्यानल हेरिराख्नु भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो कन्टेन्टको बारेमा आफ्नो प्रतिक्रिया राख्न पनि नबिर्सिनु होला। तपाईले दृश्यमा देखिराख्नु भएको छ, त्यहाँ धमाधम काम भइरहेको छ। तपाईलाई हामी निर्माण हुँदै गरेको अन्तर्राष्ट्रिय टियु क्रिकेट मैदानको दृश्य देखाइरहेका छौँ। यहाँ रड काट्ने मिलाउने काम भइरहेको छ। कामदारहरू धमाधम काम गरिराख्नु भएको छ। कटिङको काम भइरहेछ। कटिङ बेन्डिङ लगायतका रडलाई विभिन्न आकार दिने कामहरू भइरहेको छ। र यो 23,000 स्क्वायर फिटमा रहेको एउटा खण्डको प्याराफिटको राइजिङको काम सकेर तपाईँ देख्न सक्नुहुन्छ रडको कामहरू भइरहेको छ। यहाँ तार जाली बुन्ने काम भइरहेको छ र यसलाई तपाईँको तलबाट ढलान गर्ने प्रक्रिया पनि अब छिटै नै हुन्छ। र यहाँ फर्माको काम तपाईँ देख्न सक्नुहुन्छ र यहाँ पानी जमेको पनि दृश्यमा देख्नुभयो। र यहाँ अब बिम बनाएर सेट गरेर अब तार जालीपछि अब छिटै नै यहाँ ढलान हुनेछ। तपाईँले देखिराख्नु भएको छ दृश्यमा। प्रोटेक्सन पायल यहाँनिर अलिकति सेट भएको सिमेन्टलाई फुटाउने र त्यहाँ बुन्नको लागि सजिलो बनाउने काम भइरहेको छ। र यता प्याराफिटमा माथि देख्नुभयो भने बुन्ने बुनाइको काम भइरहेछ, स्काफोल्डिङको काम भइरहेछ। र यहाँ ढलान पूर्व गर्नुपर्ने तयारीहरू सम्पूर्ण तयारीहरू गरिराखिएको छ र काम धमाधम भइ नै राखेको छ। आज शनिबार पनि यहाँ धमाधम काम भइरहेको छ। यहाँ कुनै छुट्टी छैन र सिफ्ट वाइज कामदारहरू लगाएर काम गरिराखिएको छ, दिउँसो राति मिलाएर। र 23,000 स्क्वायर फिटको अर्को दोस्रो खण्डमा पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ राइजिङको कामको लागि पूर्व तयारी गरिएको छ र यहाँ पनि तत्कालै ढलान हुनेछ। र यहाँ पिल्लरलाई पानी दिने काम भइरहेको छ। पानी नियमित दिने गरिन्छ बिहान र बेलुका। यसो गर्दाखेरि पिल्लर बलियो बन्नेछ। यहाँ कामदार पिल्लरमा पानी हाल्ने काम गरिराख्नु भएको छ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ। टियु क्रिकेट मैदान अहिले एकदमै फरक देखिन थालेको छ, सुन्दर देखिन थालेको छ। यो दृश्य हामी तपाईँलाई देखाइराख्दाखेरि तपाईँलाई के लाग्छ, थपिएको 2 महिना अथवा असार 24 सम्म यो सम्पूर्ण काम सकिन्छ होला त? दुईतिरका प्याराफिट, फ्लड लाइटका कामहरू सकिन्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? आफ्नो धारणा राख्न नबिर्सिनुहोला। र यो 23,000 स्क्वायर फिटको दोस्रो खण्डको प्याराफिटमा काम भइरहेको छ। र पहिलोमा हेर्नुभयो भने यहाँ चाहिँ राइजिङको काम सकेर स्लोप बनाएर राइजिङको काम सकेर अब ढलानको तयारी गरिएको छ र यो ढलानको काम छिटै नै हुनेछ। कामदारहरू नियमित लागिराख्नु भएको छ। र यो 23,000 स्क्वायर फिटको दोस्रो खण्डको प्याराफिट यसलाई पनि तपाईँ स्काफोल्डिङको कामतिर लगिँदैछ, तयारी गरिँदैछ। ढलान पूर्वका तयारी यहाँ गरिराखिएको छ र त्यहाँ पिल्लर र बेसमा पानी दिने काम पनि चलिरहेको छ। यताबाट अर्को एङ्गलबाट तपाईँ हेर्नुभयो भने यसको स्लोप तपाईँ देख्न सक्नुहुन्छ। तल ढलान सकाएर राइजिङ अनि फर्माको काम सकेर यसलाई तयारी अन्तिम अन्तिम चरणमा रड बुन्ने कामहरू गरिराखिएको छ।
टाइमिङको कामको लागि। र यहाँ फर्मा लगाएर छिटै नै यो पहिलो खण्ड चाहिँ ढलान हुनेछ र त्यो ढलान भएर सेट हुने समयमा चाहिँ दोस्रो खण्डमा त्यतिखेरसम्म तयारी पुग्ने र त्यहाँ पनि त्यो बाँकी समयमा ढलान हुनेछ। असार 24 सम्मको म्यान्डेट छ। यो म्यान्डेट चाहिँ अन्तिम म्यान्डेट हो। र तपाईको विचारमा के लाग्छ, असार 24 सम्म के यो 23,000 स्क्वायर फिटको दुवै खण्ड र उता 60,000 स्क्वायर फिटको खण्ड र 6वटा फ्लड लाइटको कामहरू सकिन्छ त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट मार्फत दिनुहोला। हामीसँगै रहनुहोला। हामी नियमित रूपमा तपाईलाई यो अपडेटहरू गराइराख्नेछौँ। टियु क्रिकेट मैदानको ताजा ताजा दृश्यहरू तपाईलाई देखाइराख्नेछौँ। अर्को एङ्गलबाट हेर्नुभयो भने तपाईँ 23,000 स्क्वायर फिटको दुवै खण्ड देख्न सक्नुहुन्छ र दोस्रो खण्डमा काम केही बाँकी देखिन्छ, पहिलो खण्डमा तयारी देखिन्छ र यसलाई मिलाइएको छ समय, किन भन्दाखेरि त्यहाँ कङ्क्रिटिङ भइसकेपछि सेट हुने अवस्थामा त्यहाँ कुनै पनि काम हुँदैन र त्यो अवस्थामा यता काम गर्न पनि सहज रहनेछ। एकैचोटि काम गर्दाखेरि अलि अप्ठ्यारो हुने हुनाले त्यसरी चाजोपाजो मिलाइएको छ। यतापट्टि पिल्लरलाई पानी दिने र सेट गराउने काम पनि गरिएको छ, किन भन्दाखेरि उतापट्टिको चाहिँ पिल्लरको काम पहिले भयो र यतापट्टि केही समयपछि र यसलाई सेट हुन समय दिइएको छ। हामी त्यसरी बुझौँ। र मनज्ञ कामदारहरू तपाईँ देख्न सक्नुहुन्छ। या फर्माको लागि तपाईँ रेडी भएछ। यहाँ सामग्री तपाईँ देख्न सक्नुहुन्छ फर्माको लागि। र पछाडि भागमा तपाईँले गेट पनि देख्नुहुन्छ जाली लगाएको। र यतापट्टि हामी अहिले भने 60,000 स्क्वायर फिटमा छौँ। यो अर्को साइडबाट वाइड एङ्गलमा खिचिएको यो दृश्य तपाईँ देखिराख्नु भएको छ। र यहाँ पिल्लरमा पानी दिने काम भइरहेको छ। कामदारहरू नियमित काममा लागिराख्नु भएको छ र पिल्लरलाई बलियो बनाउने काम भइरहेको छ। यो हामी बिहानैको दृश्य हो, यो शनिबार बिहानको दृश्य। र यो बिहान र साँझ पानी लगाइरहेको, पानी हालिराखेको दृश्य हामी देखिरहेका हुन्छौँ। र तर तपाईँ तल देख्नुभयो भने बोरा पनि राखिएको छ। बोरा राखेर भिजाउँदाखेरि सेट हुने, पानी प्रशस्त पाउने हुनाले त्यसो गरिएको छ। र स्काफोल्डिङको कामको लागि दोस्रो खण्डमा 23,000 स्क्वायर फिटको दोस्रो खण्डमा स्काफोल्डिङको लागि तयारीपूर्वक काम गरिएको छ। र त्यसबीचमा पानी दिने र पिल्लरलाई मजबुत बनाउने, सेट हुन दिने को लागि पनि यहाँ पानी हालिराखिएको दृश्य तपाईँ देखिराख्नु भएको छ। र यो 23,000 स्क्वायर फिटको पहिलो खण्डमा भने स्काफोल्डिङको काम पूर्णतया सकिएको छ। र अब यहाँ भने छिटै नै ढलान हुनेछ। यसको लागि धेरै समय कुर्नु पर्दैन। राइजिङको काम सकेर तपाईँ टाइपिङको काम धमाधम भइरहेको छ र यो ढलान पूर्वको अन्तिम चरणमा छ यो पहिलो खण्ड। र त्यहाँ सँगसँगै तपाईँले लाइट पनि देख्नुभयो। रात्रिकालीन कामको लागि लाइटहरू ठाउँ ठाउँमा सेट गरिएको छ र यहाँ कामदारहरू धमाधम काममा लागिराख्नु भएको छ। गुन्ने बान्ने र सेट मिलाउने कामहरू गरिएको छ र सेफ्टी मेजरहरूको प्रयोग गरेको तपाईँ देख्न सक्नुहुन्छ। हेलमेट र बुट लगाएर सामान्य सेफ्टी मेजरहरू पालना गरिएको छ। र यहाँ बीच भागमा भने तपाईँ देख्न सक्नुहुन्छ बाटो रहनेछ। प्रत्येक प्याराफिटमा बीचमा चाहिँ बाटो हिन्डुल गर्न र थोरै ओपन स्पेस राखिनेछ। र यो अन्तर्राष्ट्रिय मापदण्डमा पनि पर्छ। तपाईँ कहीँ पनि इन्टरनेसनल स्टेडियमहरू हेर्नुभयो भने फुटबल, क्रिकेट जसमा पनि बीचमा भागमा बाटो राखिन्छ हिन्डुल गर्न र आकस्मिक प्रयोगको लागि पनि त्यसो गरिने गरिन्छ। र यहाँ तपाईँ कामदारहरूले काम गरिराखेको देख्नु भएको छ, सेट गर्दै हुनुहुन्छ उहाँहरू। र यो काम छिटै सकेर कङ्क्रिटिङको लागि अगाडि जानेछ। र अहिले भने छानो चाहिँ रहने छैन, अहिले ओपन प्याराफिट हुनेछ। र यो काम सकेपछि बर्खा सकिएपछि र सम्भवतः एनपिएल पछि चाहिँ अर्को टेन्डर प्रक्रिया सकेर काम सुरु हुनेछ र थप 15,000 सिट क्षमताको प्याराफिट बन्नेछ। यो चाहिँ सरकारको नीति तथा कार्यक्रममा 82-83 को नीति तथा कार्यक्रममा यी कुराहरू आइसकेको छ र निकै सुन्दर देखिएको छ यो प्याराफिट। र तपाईँ अनुमान गर्नुहोस्, ठुला ठुला म्याच भइराख्दाखेरि प्याराफिटमा दर्शक बसेर टेलिभिजनले लाइभ गर्दाखेरि यहाँको दृश्य एकदमै मनमोहक देखिनेछ र पछाडिपट्टि रुखहरू पनि देखिनेछन् र प्राकृतिक रूपमा पनि अत्यन्त सुन्दर देखिनेछ। यो पछाडि भागको काम हामीले तपाईँलाई देखायौँ। यहाँ चाहिँ रडहरू राख्ने फर्माको लागि र अन्य स्काफोल्डिङको कामको लागि चाहिने सामग्रीहरू राखिएको छ र यहाँ अब्जर्भेसन पनि भइरहेको छ। सँगसँगै सहरी विकास मन्त्रालय र निर्माण कम्पनीले र त्यहाँको प्रोजेक्ट म्यानेजर र इन्जिनियर मार्फत नियमित अब्जर्भेसन भइरहेको छ। र तपाईँ त्यहाँ देख्नुभयो भने प्रेसराइज मेसिन, जुन प्रेसराइज गर्नको लागि र माटोलाई सेट गर्नको लागि डोजरले माटो हाल्ने र मेसिनले पेल्दै जाने र त्यसलाई सेट गर्ने कामहरू भइरहेको छ। कोलमहरूको दृश्य अत्यन्त सुन्दर देखिएको छ, खण्डित रूपमा काम गरिएको छ, पाटेड रूपमा। र यहाँ माटो हाल्ने, त्यसलाई प्रेसराइज गर्ने, सेट गर्ने कामहरू भइरहेको छ। र तपाईँ टाइपिङको काम देख्न सक्नुहुन्छ, बुन्ने कामहरू भइरहेको छ। र यो सकिएपछि तपाईँको छिटै नै कन्क्रिटिङ हुनेछ। अर्को उतापट्टि अर्को पार्टमा चाहिँ 4 5 6 पार्टमा चाहिँ धेरै नै काम भएको छ। र यहाँ पाइलिङको काम पनि तपाईँ देखिराख्नु भएको छ। कामदारहरू यहाँबाट माटो निकाल्ने काम पनि गरिराख्नु भएको छ। फिल्ड इन्जिनियरहरूले अब्जर्भेसन गरिराख्नु भएको छ, कामलाई हेरिराख्नु भएको छ। र यो तपाईँ फ्लड लाइटको दृश्य देख्नुहुन्छ। तल 1 मिटर ढलान हुन्छ भने माथिपट्टि 1.9 को ढलान हुन्छ र त्यहाँबाट हाइमास पोल राखेर तपाईँको लाइट जडान गरिनेछ। र 50 मिटरको हाइमास पोल रहनेछ, त्यो हाराहारीको रहनेछ र जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै हुनेछ। 60,000 स्क्वायर फिटको तपाईँ अर्को पार्टमा देख्नुभयो भने काम धेरै भइसकेको छ र त्यहाँबाट इँटा राखेर त्यहाँ तपाईँको ढलान गरिएको छ र बिस्तारै त्यो क्रम यतासम्म आउँदैछ, यहाँ कोलम वाइज आउँदैछ। र यो सकेर तपाईँको त्यसपछि बेसमै, यसमा चाहिँ राइजिङ हुने छैन, यो चाहिँ बेसमा नै ढलान हुनेछ। र पछाडिपट्टि भागमा फ्लड लाइटको लागि काम भइरहेको तपाईँ देखिराख्नु भएको छ। यहाँ धमाधम काम भइरहेको छ। तपाईँ प्रोजेक्ट म्यानेजरलाई देख्न सक्नुहुन्छ, साइट इन्जिनियरहरूलाई देख्न सक्नुहुन्छ। नियमित अब्जर्भेसन भइरहेको छ। हाम्रो आशा छ यो काम गुणस्तरीय हुनेछ, फटाफट हुनेछ र असार 24 मा सम्पूर्ण कामहरू सकेर हामीले सुन्दर प्याराफिट र अत्याधुनिक फ्लड लाइट पाउनेछौँ र रात्रिकालीन गेमहरू हेर्न पाउनेछौँ। फ्लड लाइटको काम पनि धमाधम चलिरहेको तपाईँ दृश्यमा देखिराख्नु भएको छ। र यहाँ नटहरू तपाईँले हेर्नुभयो भने नटहरू कस्ने काम पनि माथिपट्टि भइरहेको छ, जुनको हामीले पहिलादेखि चर्चा गर्दै आएका थियौँ। र 1.9 मिटर चाहिँ तपाईँको त्यहाँ ढलान भइसकेपछि हाइमास पोल राखेर त्यहाँ चाहिँ लाइटलाई सेट गरिनेछ। लाइटको डिजाइनिङ म्यानुफ्याक्चरिङ भइरहेको छ र छिटै नै त्यो आउनेछ। र यहाँ सेट गर्न भने खास समय लाग्ने छैन। फ्लड लाइटको लागि बेसको काम नै प्रमुख मानिन्छ र प्रोडक्सनको काम चाहिँ बाहिर हुने हुँदा त्यसको तयारी बाहिर गरिएको छ र सम्भवतः त्यो छिटै आउनेछ। दृश्यमा तपाईँ देखिराख्नु भएको छ, इँटाहरूलाई तल बेसमा लगेर राखेर ढलान गर्ने काम हुन्छ र 60,000 स्क्वायर फिटमा चाहिँ बेसबाट कङ्क्रिटिङ गरेर प्याराफिटको काम हुनेछ। यताबाट हेर्नुभयो भने तपाईँ निकै परिवर्तन देख्नुहुन्छ। धेरै उचो भाग थियो यो र त्यसलाई कटान गरेर माटोहरू निकालेर आवश्यकलाई त्यहाँ राखेर पेल्ने र त्यसभन्दा बढी भएको बाहिर लाने काम गरिएको थियो। तपाईँले देख्नुभयो भने त्यो रुख कहाँ थियो भनेर अनुमान लगाउन सक्नुहुन्छ। पहिला चाहिँ निकै तल थियो तल गेट हुने गर्थ्यो र अहिले त्यसलाई फोडेर पछाडिसम्म लगिएको छ र त्यो बाटोको भाग पनि अहिले प्याराफिटमा छ र अर्को वैकल्पिक बाटो पछाडिपट्टि खनेर निकालिएको छ र निकै ठुलो देखिन्छ पहिलेको तुलनामा साइज पनि। र यो अन्तिम अन्तिम चरणको काम, बेसमा माटो राखेर पेल्ने काम भइसकेको छ र यहाँ इँटा राखेर यसलाई ढलान गारेर अनि त्यसपछि त्यहाँबाट बेसमा चाहिँ तारजालीको काम सकेर बुन्ने काम सकेर यहाँ ढलान हुनेछ र यो कामहरू सम्भवतः जेठमा पूर्णतया सकिनेछ र असारमा सेट हुन समय दिइनेछ र अन्तिम अन्तिममा चाहिँ तपाईँको सिट जडान कार्य हुनेछ। कामको गतिमा कुनै कन्जुसाइ छैन, काम नियमित भइरहेको छ। साइट इन्जिनियरहरूले अब्जर्भेसन गरिराख्नु भएको छ र यहाँ देख्नुभयो भने निकै काम भएको छ। बेसमा हेर्नुहोस् ढलान पनि भइसकेको छ। नियमित काम भइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। च्यानललाई हेर्दै गर्नुहोला। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेरिराख्नु भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक गर्दै गर्नुहोस् र आफ्ना विचार कमेन्ट मार्फत लेख्दै गर्नुहोला। हामी नियमित तपाईँलाई टियु क्रिकेट मैदानबाट कामका गतिविधिबारे जानकारी गराउने नै छौँ। हामी नियमित फ्रेस अपडेटहरू, लेटेस्ट अपडेटहरू तपाईँलाई जानकारी गराउनेछौँ। धन्यवाद, नमस्कार।
यो रुख चाहिँ नकाटिने भयो है।